झरले नमस्ते, welcome छ मेरो युट्युबमा। आशा छ हजुर पनि सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम धेरै सन्चै आराम छु। आज चाहिँ नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। हजुरहरूको साथमा म कृष्णा सारू। साथीहरू, आज चाहिँ म आएको छु बारीमा बाँदर कुर्नको लागि। अनि आजको मौसम चाहिँ पुरै अँध्यारो छ, देख्न सक्नुहुन्छ। बाँदर चाहिँ कताबाट आउँछ थाहा छैन, पुरै अँध्यारो छ कि आज पुरै हुस्सु परेको छ। अनि मैले सुनेको अनुसार चाहिँ उता निनीहरूको बारीमा चाहिँ दुम्सीले मकै खाएको छ अरे के साथीहरू। अनि म चाहिँ हिजो पनि आएको थिएँ, तर मैले अरू बेला चाहिँ हेर्ने गर्थेँ, बारीमा आएर यताउति हेर्थेँ। अनि हिजो चाहिँ हेर्न मलाई ख्यालै भएन, म आएर सिधै यो गोठमा बसिहालेँ क्या साथीहरू, यो गोठमा बसिहालेँ। अनि आज बिहान पो उताको निनीले दुम्सीले मकै खाछ भन्नुभएको थियो, अनि त्यही भएर म चाहिँ सिधै यहाँ बारीमा मकै हेर्न आएको। अनि भिडियो पनि यसो बनाऊँ न त, धेरै दिन भयो भिडियो नबनाएको भनेर भिडियो बनाएको साथीहरू। यहाँ चाहिँ हाम्रो पुरै मकै ढलेको के, हामीले कोदो रोप्न सुरु गरेको थियौँ, पुरै हावाले फालेर। अनि हामीले चाहिँ त्यो ढलेको अनि यसरी भाँचिएको मकै चाहिँ घर लग्यौँ, कोही चाहिँ बाँकी नै छ। यो चाहिँ हामीले उसमा ठाडो पारेर यस्तो उसले के भन्छ यो मकैको पातले बाँधेर राखेको, तर हावा आउँदा फेरि उत्तिकै भाँचिएकै छ। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो कोदो हामी चाहिँ यति रोपेछौँ। अनि सबै ढलेछ क्या मकै चाहिँ साथीहरू। अनि म चाहिँ यसो भिडियो बनाएँ साथीहरू, सबै दुम्सीले खाएर रहेछ भाइ ऊ मकै। म त दुम्सीले खाएर रहेछ, बाँदरले नखाए पनि दुम्सीले खाने, कि त दुम्सीले नखाए बाँदरले खाने। अनि त्यो दुम्सी र बाँदरले छोडेको मकै रहेछ क्या हामीले घर लाने चाहिँ। हाम्रो उता देवीनगरतिर यसरी बाँदर कुर्नै पर्दैन, दुम्सी आउँदैन, जति खाने भनेको त्यो वनकै चराचुरुङ्गीले हो, यसरी कुरेर हिँड्नै पर्दैन साथीहरू। तर यहाँ त यस्तो खाने रहेछ कि देख्न सक्नु साथीहरू, के गर्नु र, कहिले चाहिँ खाएछ हौ बाँदरले चाहिँ, यता यता सबै खाएछ। अनि म चाहिँ यो घाँस बट्याएर अब घर लान्छु। हेर्नु साथीहरू, सबै मकै खाएको। मैले चाहिँ नाम्लो पनि ल्याएन कि, के गर्नु, म त त्यत्तिकै आएको, नाम्लो पनि ल्याएन। यो हँसिया चाहिँ ल्याएको दिउँसो निमाले चाहिँ पात टिपेर ल्याऊ है भन्नुभएको थियो नि, त्यही भएर पात टिप्नलाई यसो हाँगाहुङ्गीहरू यसो उस गर्नुहुन्छ भनेर ल्याएको साथीहरू, सबै खाएछ कि पऱ्यो नि। म चाहिँ अब यो दुम्सीले खाएको मकै घाँस बट्याउँछु ल साथीहरू, कति हुन्छ अनि हजुरहरूलाई देखाउँछु, किनकि अब म आफै हो नि त क्यामराम्यान, त्यही भएर एउटा हातले मकै बट्याउने कि एउटा हातले क्यामेरा समाउने हुन्छ, त्यही भएर मैले अहिले हजुरहरूलाई एकैचोटि यो मकै दुम्सीले खाएको मकै बट्याएपछि हजुरहरूलाई देखाउँछु ल साथीहरू। गाह्रो छ कि खेतीपाती गरेर खान पनि यो गाउँमा चाहिँ, यो हाम्रो गाउँमा चाहिँ। उता कति सजिलो हुन्छ, यहाँ चाहिँ गाह्रो छ। तल पनि देख्न सक्नुहुन्छ, तल तल तल। ल एकछिनको लागि वेटिङमा बस्नुहोला साथीहरू, के कस्तो हुन्छ भिडियो, फुल भिडियो हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। ल देख्न सक्नुहुन्छ साथीहरू, एक मुठा भयो, लगभग 20वटा जति मकै खाएछ दुम्सीले। हल्का पानी पनि पऱ्यो कि भिजेको जस्तो भयो। म चाहिँ यो मेरो सामान गोठमा पनि नराखेर त्यता हेर्न गएको कि दुम्सीले खाएको मकै। अहिले चाहिँ हल्का मौसम खुलेको जस्तो देखेछ। अब दुम्सीले मकै खाएर गइहालेछ। बाँदर कुर्ने चाहिँ यहीँ बसेर साथीहरू, हाम्रो गोठ दाउरा चाहिँ यहाँ छ। अनि यता यता चाहिँ बाँदर आउँछ करके यता यतादेखि। साथीहरू, मौसम किन नखुलेको होला क्या, उ तलतिर पनि बाँदरलाई कराएर बस्नु भएको छ आन्टीहरू। मौसमै खुले छैन भाइ।
खुलेको छैन। अघि यहाँ बारीमा गएको पचात्तै भिजाइ। यहाँ चाहिँ साथीहरू मेरो बस्ने कुरा छ के, यो बिछ्याएर बस्ने हो, नत्र त चिसो लाग्छ। यो कार्टुन म चाहिँ यो झोलामा खाना ल्याएको कि दिउँसोको लागि टपरीमा ल्याएको छु। आज चाहिँ मैले खाना चाहिँ यसरी खाना बोकेर हिँड्नु पर्ने रहेछ कि। यता त मकैको हालत चाहिँ सबै ढले गिरिप्पै। अनि दिउँसो चाहिँ मलाई पालो दिनलाई माथिको नानी आउनुहुन्छ। म चाहिँ बिहानैदेखि आएको, नास्ता खाएर अनि खाना लिएर आएको। म चाहिँ यहाँ बनाउन पऱ्यो कि बस्ने कुरा। मेरो इयरफोन र पछ्यौरी यहीँ छ। यहाँ बस्ने, यहाँ बसे नि सुते नि हुन्छ यहाँ चाहिँ। तर यहाँ दोबाटो छ, अलिकति डर पनि लाग्छ कि सुत्नलाई। तर दिनभरि त्यतिकै बस्दा झ्याउ लाग्छ अनि मोबाइलमा चार्ज पनि सकिन्छ, मोबाइल हेरेर टाइम पास गर्नलाई पनि। अनि त्यही भएर म चाहिँ कहिलेकाहीँ सुत्छु यहाँ। यहीँ यस्तो। यहाँ चाहिँ डबल गर्नुपर्छ कि बिजाउँछ यसले चाहिँ। अनि यो यहाँ चाहिँ बोरा बिछ्याउने, बोरा बिछ्याउने, मुसाले काटेछ। अनि यहाँ ट्याक्स बस्ने, यसरी बस्ने। लास्ट गर्मी पनि हुन्छ। अनि अहिले चाहिँ मौसम यस्तो भएको कारणले गर्मी छैन, एकदम शीतल भएको छ। साथीहरू, उता चाहिँ एकदम ठुलो पानी परेछ, तर यता चाहिँ पानी नै परेको छैन, पानी नै आएको छैन कि। यहाँ चाहिँ गुम्म मात्र भइसकेको छ। उता चाहिँ सुन्न सक्नुहुन्छ कति ठुलो आवाज। म चाहिँ एकछिन सुतेर पनि उठेँ, निद्रा लाग्यो कि एकदमै। अनि बज्दा बज्दा भोक पनि लाग्यो, 12 बज्न आँटिसक्यो। त्यसो भए चाहिँ खाना खान लागेको साथीहरू। मेरो तरकारीको हालत यस्तो हेर्नु न साथीहरू, करेला अनि यहाँ रहेको छ खुर्सानी र भात। अनि म चाहिँ खान भनेर रेडी बनाउन लागेको कि अब यहाँ पोखिएछ कि। अनि तातोमा हाल्दा चाहिँ यो चाहिँ मेरो दुना चाहिँ पहेँलो भएछ। अनि यहाँ रहेको छ दाल, अनि उता चाहिँ नानीको तरकारी, तरकारी हो कि के हो, नास्ता हो। अनि म चाहिँ अब खाना खान लागेको साथीहरू, भोक लागेको छ भोक। म चाहिँ गोठदेखि अलिक यता पात टिप्न आएको, सालको पात टिप्न आएको। अनि म चाहिँ पात यो झोलामा टिपेँ, आया यो झोलामा टिपेको छु। यो पात चाहिँ यो जङ्गलमा टिपेको। पात टिपेको भिडियो चाहिँ बनाएन किनकि बाटो चाहिँ अलिकति अप्ठ्यारो थियो, त्यही भएर बाटो भन्दा नि जङ्गल। अनि यता यता टिप्न आएकोमा चाहिँ माथिबाट हेर्दा कति राम्रो देखिन्छ होइन। अनि टिप्न जाँदा चाहिँ सबै च्यातिएको, कता यस्तो बाङ्गो भएको, कता दाहिनेतिर फर्केको, त्यस्तो मात्र के साथीहरू। ओ my God साथीहरू, कस्तो राम्रो च्याउ हेर्नु त। ओ my God, कति राम्रो च्याउ हो कि। के च्याउ भन्छ हो यसलाई? यो एउटा मात्र रहेछ, तर यस्तो च्याउ चाहिँ हाम्रो निबाले खान दिनुहुन्न। जङ्गलको च्याउ बिखालो हुन्छ भनेर खान दिनुहुन्न। म यो च्याउ यहीँ छोडेर हिँडेँ। अब यता अलिकति टिपेर म चाहिँ जान्छु, किनकि मोबाइलमा चार्जै नखप्ने कि। यो मोबाइलमा अलि धेरै अलि लामो भिडियो बनाउँछु भन्छु, चार्जै खप्दैन। यसो टिकटक हेर्दा अलिअलि भिडियो बनाउँदा चार्जै खलुट खुलुट्टै सकिहाल्छ। धेरै चार्ज पनि छैन, तैपनि मैले थोरै थोरै भिडियो बनाउने कोसिस गरेको छु र गरिरहेको पनि छु। पात यस्तो छ कि बाङ्गिएर टिङ्गे यस्तो छ कि, त्यही भएर कति राम्रो थियो, नत्र त पुर्याउनै सकेन पात। यो पात चाहिँ हाम्रो धान रोप्दा खेतालाहरूलाई तरकारी दिनको लागि टिपेको पात। यहाँ चाहिँ हामी डुना टपरी खुटेर मासु दिइन्छ कि अचार दिइन्छ थाहा छैन। पानी पऱ्यो साथीहरू। म चाहिँ यहाँ यो सालघालमा कस्तो राम्रो राम्रो के ठुलो ठुलो च्याउहरू पाएको थिएँ नि त। अनि भिडियो बनाउँदै हिँड्दै पात टिप्दै हिँड्दै गरेको लास्टमा त पानी त झ्यार्र आएको देख्न सक्नुहुन्छ। आजको मौसम चाहिँ छ्याप्पै नहुने हुन्छ कि, यत्तिकै ला ठुलो आउँछ क्या। मैले प्लास्टिक पनि माथि उसमा तल गोठमै राखेर आएँ, बिजाउँछ क्या हो भाइ। अब जाम भने झन् बिजाउने होला, यहाँ बसौँ भन्दा कतिखेर बिसाउने थाहा छैन। हे प्रभु रक्षा गर्नु। थाकेँ म त। पात चाहिँ यति भएको छ, अब पुग्छ होला यति भएपछि त। जुका पनि हिँड्छ क्या हो कि। यस्तो छ भाइ, सेउला भएर ओढेर जाने हो कि के गर्ने हो, म त दोधारमा परेँ। यति चाहिँ पानी परेको कि आजको दिन साथीहरू, सबै त्यहाँ बस्ने ठाउँमै भिजेछ गोठमा पनि। यहाँ चाहिँ म बल्ल बल्ल यो सेउला ओढेर आइपुगेँ नि यहाँ चाहिँ। ओ भिजायो, तर के गर्नु, लास्टै चिसो हुन्छ भाइ। त्यही माथि बिहानैदेखि पेट दुखेको थियो, झन् चिसो हुने भयो। मैले फेरि पानी आउँदैन होला भनेर प्लास्टिक नलिएर गएको त पात टिप्दा टिप्दा च्याउको भिडियो बनाएर हिँड्दा हिँड्दा पानी पर्यो, भिजायो। ल साथीहरू, भिडियो हेर्दै गर्नु होला, एकछिन फेरि वेटिङमा राख्न चाहन्छु हजुरहरू। ल साथीहरू, फेरि बहिनीहरूले चाहिँ यहाँ खनिया टिपेर ल्याएछ, ब्यागभरि एक ब्याग टिपेको छ। ल फेरि यो खनियालाई अब हामीले चाहिँ भट्यार गर्नुपर्ने हुन्छ। आजको नास्ता चाहिँ खनिया नै होला जस्तो पो भयो हो। हुन त नास्ता खाइसक्यौँ त्यही पनि। ल तल राख नानी। ओ my God, कति ठुल्ठुलो हो क्या। पानी भयो त कति झ्वाक झ्वाक धोएर खानुहुन्थ्यो नि त। पानी नै छैन, पानी अलिकति छ जम्मै। यो पानी पिउनु पर्छ, त्यही भएर यसलाई चाहिँ हामीले पातले पुसेर भए पनि खाने गर्छौँ, खान्छौँ। ल खाम है। अब धेरै भिडियो बनाउनलाई पनि अब के गर्नु, उसै चार्जै छैन। हल्का हल्का भए पनि आज भिडियो बनाउँदैछु साथीहरू, कस्तो लाग्छ हेरेर माया गरिदिनु होला। अनि अब एकछिनपछि हामी घर जाने बेला हुन्छ, त्यतिखेर हल्का बनाउँछु। अनि त्यही हो, घर जाने बेला भिडियो पनि मैले बारीमा आएर नै सुरु गरेको, अनि भिडियो यतै अन्तिम हुन्छ। त्यो यति 2:30 बजिसक्यो, 7:30 हुन आँटिसक्यो, तर बाँदर चाहिँ हजुर गयो ल। बाँदर चाहिँ आज फर्स्टचोटि हो कि साथीहरू कुर्न आएको। अनि फर्स्टचोटि भन्नाले कुर्न आएको त धेरै दिन भइसक्यो, तर बाँदर आएको चाहिँ आज लास्टै झ्याउ गर्ने छ बाँदरले चाहिँ। आजै थाहा पाएको मैले चाहिँ फर्स्टचोटि भन्न खोजेको, फर्स्टचोटि बाँदर कुर्न आएछ भनेको। अनि पुरै अँध्यारो भइसकेको छ। अब चाहिँ हामी घर जान आँटेको। तलतिर आन्टी फुपूहरू हुनुहुन्छ, उहाँहरू आएपछि हामी पनि, म पनि सँगै जान्छु। आजको भिडियो चाहिँ यति नै साथीहरू। बिहान नै आएको, यति बेला भइसक्यो, यति बेलासम्म यहीँ बसिरहेको छु। अनि आजको भिडियो चाहिँ यति नै भन्दै बिदा हुन चाहन्छु हजुरको माझबाट। बाई बाई साथीहरू।